परमेश्वरलाई धन्यवाद भएको होस्। साथै सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्दछौँ यहाँहरू सबैजना आरामै हुनुहुन्छ अनि परमेश्वरलाई महिमा भएको होस् यो समयमा। हुन्छ, आउनुहोस् हामी यो समय परमेश्वरको वचनलाई हेर्नेछौँ र हामी ढिला नगरिकन यो दिन प्रतिदिन गर्मी बढ्दैछ, त्यस कारणले गर्दा हामीलाई अनि गाह्रो हुनसक्छ। हुन्छ, हामी यो समय वचनको खण्डलाई नै हेर्नेछौँ। हामीले गत केही हप्ता अगाडिदेखि हामी रुथको पुस्तकलाई हेरिरहेका छौँ। हामीले रुथमा चारवटा अध्यायहरू, रुथको पुस्तकमा हामी चार अध्यायहरू देख्न सक्छौँ रहेको छ भनेदेखि हामीले तीनवटा अध्यायहरू, एक अध्याय 1, 2 र 3 अध्यायलाई हामीले सकिसकेका छौँ भनेदेखि आज हामी रुथ पुस्तकको अन्तिम खण्डलाई अथवा अन्तिम अध्यायलाई चाहिँ आज हामी हेर्न गइरहेको छौँ। रुथको पुस्तक 4 अध्यायलाई आज हामी हेर्न गइरहेको छौँ। अनि रुथको पुस्तक अनि विशेष गरेर रुथको कथा भनौँ या रुथको जीवनीलाई हामी यहाँनिर देख्न सक्छौँ। अनि न्यायकर्ताहरूको समयमा, जुन न्यायकर्ताहरूको उथलपुथलको समयमा अर्थात् त्यहाँनिर अन्धकारको समयमा त्यहाँनिर एउटा ज्योति भएको र अथवा भनौँ हामी अभक्तिहीनताको समयमा भक्तिको जीवन चाहिँ रुथले जिएको यो घटनाबाट हामी यो कुराहरू पाउन सक्छौँ। त्यो समयमा न्यायकर्ताहरूको समयमा एउटा अनि मानिसहरू नैतिक रूपमा पनि गुमाइसकेको, नैतिकता पनि गुमाइसकेको र आत्मिक जीवन पनि गुमाइसकेको अवस्थामा परमेश्वरले अनि विश्वासै नगर्ने, परमेश्वरमा विश्वासै नगर्ने पुस्ताहरूको पुस्ताबाट चाहिँ अथवा पुस्ताबाट चाहिँ एउटा स्त्रीलाई परमेश्वरले काम गर्नुभएको, परमेश्वरले ती स्त्रीको जीवनमा काम गर्नुभएको घटनाहरूलाई हामी हेरिरहेका छौँ। अनि विशेष गरेर हामीले अनि एक अध्यायमा रुथको पुस्तक एक अध्यायमा हामी रुथको अडानलाई हामीले हेरेका थियौँ। है, रुथको अडान अर्थात् रुथले निर्णय लिनुभएको जुन अनि आफ्नो सासूसँगै बस्ने निर्णय लिनुभएको छ र सासूले जुन परमेश्वरलाई विश्वास गरेको छ, जुन परमेश्वरलाई मानेको छ, त्यही परमेश्वरलाई पनि आफूले विश्वास गर्ने, आफूले पनि त्यही परमेश्वरलाई मान्ने कुरामा चाहिँ निर्णय लिनुभएको छ, अडान लिनुभएको अनि हामी देख्दछौँ भनेदेखि त्यस पछाडि उनीहरू जब अनि मोआब देशबाट फेरि यरूशलेममा फर्केर आए, जब त्यो नाओमीको जीवनमा जुन प्रकारको घटनाहरू घटे, आफ्नो परिवारका आफ्ना छोराहरू गुमे, आफ्नो श्रीमान गुमे, त्यस पछाडि चाहिँ परमेश्वरले आफ्ना जातिहरूको निम्ति चाहिँ अनि दया गरिरहेको छ भन्ने जुन अनिकालको समयमा चाहिँ अन्नपातहरू दिइरहेको छ भन्ने कुराहरू जब सुने नाओमीले, त्यस पछाडि नाओमी मोआब देशबाट फेरि आफ्नै देश यरूशलेम फर्केको, आफ्नो बुहारी रुथसँगै चाहिँ यरूशलेममा फर्केको घटना हामी देख्दछौँ। जब 2 अध्यायमा आउँदाखेरि त्यहाँनिर रुथले चाहिँ अवसर पाए। उनीहरू जब मोआब देशबाट यरूशलेममा फर्के अनि त्यस पछाडि आफू बाँच्नका लागि जुन प्रकारले भौतिक रूपमा जुन खानपिनको आवश्यक पर्दथ्यो अनि त्यसको लागि उनीहरूले काम गर्नु पर्थ्यो र रुथले चाहिँ काम गर्नका लागि आफू र आफ्नो सासू पाल्नका लागि बाँच्नका लागि जुन प्रकारले काम गर्नु पर्थ्यो, खानेकुराहरू अनि जुटाउनु पर्थ्यो, त्यो समयमा अनि रुथ चाहिँ अनि शिलावाला खोज्नका लागि हिँडिन्। है, त्यस पछाडि चाहिँ हामी यहाँनिर पाउँदछौँ रुथले अवसर कस्तो खालको अनि अवसर प्राप्त गर्नुभयो भन्दाखेरि अनि 2 अध्यायमा हामीले हेरेका थियौँ भनेदेखि रुथले चाहिँ शिलावाला खोज्न चाहिँ आफ्नो जुन हामी एलिमेलेक अथवा नाओमीको श्रीमान एलिमेलेकको जुन आफन्त कहाँ नजिकको नातेदारको खेतमा चाहिँ अर्थात् बोआजको खेतमा चाहिँ शिलावाला खोज्नका लागि चाहिँ अवसर मिलेको हामी यहाँनिर पाउँदछौँ। आफ्नै नातेदार अनि आफ्नै ससुराको नातेदारको खेतमा चाहिँ शिलावाला टिप्नका लागि चाहिँ अवसर मिलेको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी 3 अध्यायमा आउँदाखेरि त्यहाँनिर रुथले चाहिँ अनुरोध गर्नुभएको हामी पाउँदछौँ। अनि के अनुरोध गर्नुभएको हामी यहाँनिर पाउँदछौँ भनेदेखि अनि रुथ जब त्यहाँनिर एलिमेलेकको यरूशलेममा जग्गा थियो अथवा जमिन थियो, त्यो जमिन किन्नका लागि र नजिकको नातेदारको रूपमा नातेदारको कर्तव्य चाहिँ पुरा गरिदिनका लागि चाहिँ अनि जुन अनि नाओमीले रुथलाई जुन प्रकारले अनुरोध गर्नका लागि बोआजसँग अनुरोध गर्नका लागि जुन कुराहरू सिकाउनु भयो अनि त्यही अनुसार चाहिँ रुथले बोआजसँग अनुरोध गर्नुभएको हामी यहाँनिर पाउँदछौँ है। अनि यहाँनिर हामी पाउँदछौँ रुथले जुन रुथको चरित्रवानको कारणले गर्दा जुन अनुरोधलाई बोअजले स्वीकार गर्नुभएको हामी पाउँदछौँ। अनि यसरी चाहिँ जब हामी 3 अध्यायमा आउँदाखेरि जुन प्रकारको अनि रुथले बोअजलाई अनुरोध गरेको थियो, त्यो अनुरोधको फैसला अर्थात् निर्णय चाहिँ आइसकेको छैन है। हामी यहाँनिर पाउँदछौँ रुथले अनि बोअजले चाहिँ जुन प्रकारले रुथले बोअजलाई अनि नजिकको नातेदारको हिसाबले हाम्रो जग्गा किनिदिनुहोस् अथवा हामीलाई चाहिँ उद्धार गर्नुहोस्, हामीलाई जुन छुटकारा दिनुहोस्, नजिकको नातेदारको हैसियतले नजिकको नातेदारको कर्तव्य चाहिँ पुरा गर्नुहोस्, किनभने तपाईँ चाहिँ हाम्रो अनि नातेदार हुनुहुन्छ, नजिकको नातेदार हुनुहुन्छ भनेर जुन प्रकारले रुथले बोअजलाई अनुरोध गर्नुभयो, तर त्यो अनुरोध चाहिँ बोअजले चाहिँ निर्णय दिनुभएको छैन है। हामी यहाँनिर पाउँदछौँ बोअजले चाहिँ मभन्दा पनि अझ नजिकको नातेदार हुनुहुन्छ, यदि उहाँले यो अनुरोधलाई स्वीकार गर्नुभयो भने ठिकै छ, यदि स्वीकार गर्नु भएन भने त्यो नजिकको नातेदारको कर्तव्य चाहिँ म पुरा गर्छु भनेर जुन प्रकारले उसलाई हौसला अथवा सान्त्वना दिनुभएको थियो। अनि त्यस पछाडि चाहिँ हामी 4 अध्यायमा आउँदाखेरि आज 4 अध्यायमा हामी विशेष गरेर चार अध्यायमा हेर्नेछौँ रुथको आशिष अथवा रुथले पाएको इनामको बारेमा चाहिँ हामी हेर्न गइरहेको छौँ। 1 अध्यायमा रुथले लिएको अडानलाई देख्न सक्छौँ, 2 अध्यायमा रुथको अवसर र 3 अध्यायमा रुथको अनुरोधलाई देख्न सक्छौँ भने 4 अध्यायमा आज हामी रुथको आशिषलाई हामी हेर्नेछौँ अथवा अर्थात् इनाम, रुथले पाएको इनामलाई चाहिँ आज हामी हेर्नेछौँ। अनि नजिकका नातेदारको रूपमा आफूलाई अनि उद्धार गर्न र आफूसँग विवाह गर्न बोअजसँग बिन्ती गर्न भने चाहिँ नाओमीले रुथलाई सिकाउनु भएको थियो अथवा सल्लाह दिनुभएको थियो। अनि रुथले यसो गरिन्, जुन सल्लाह चाहिँ आफ्नो सासू नाओमीले रुथलाई जुन सल्लाह दिनुभएको थियो त्यो सल्लाह अनुसार चाहिँ रुथले गरिन्। अनि नजिकको नातेदारले को हिसाबले वा तिनलाई चाहिँ विधवा अनि विधवा नातेदारका रूपमा चाहिँ उद्धार गर्नका लागि चाहिँ बोअजसँग जुन अनुरोध गर्नुभएको 3 अध्यायमा हामी देख्न सक्छौँ। आज हामी 4 अध्यायमा रुथको आशिष अथवा रुथले पाएको इनामको बारेमा आज हामी हेर्न गइरहेको छौँ। हुन्छ, सबैजनाले पाइसक्नुभयो होला। रुथ 4 अध्यायलाई म सरस्वती यहाँ सबैजनाको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, बोअज र रुथको विवाह। अब बोअज सहरको मूल ढोकामा गएर बसेका थिए अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहीँबाट भएर आए। बोअजले तिनको नाउँ काटेर तिनलाई बोलाइ भने, यता आऊ, यता आएर बस्नुहोस्। तिनी आएर बसे। तब बोअजले सहरका 10 जना धर्मगुरुहरूलाई रोकेर बस्ने बिन्ती गरे अनि तिनीहरू त्यहाँ बसे। तब बोअजले ती नजिकका नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला। मोआबीहरूको देशबाट नाओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छिन्। यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ, किनभने तपाईँ पछिको नजिकको नातेदार म हुँ। तिनले भने, नजिकको नातेदारको काम म गर्नेछु। तब बोअजले भने, नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसको पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। यो सुनेर ती नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यसैले ती नजिकको नातेदारले बोअजलाई भने, तपाईँले आफ्नै निम्ति त्यो किन्नुहोस्। अनि तिनले आफ्नो जुत्ता फुकाले। तब बोअजले ती धर्मगुरुहरू र अरू सबै मानिसहरूलाई भने, मैले आजको दिन एलिमेलेक अनि महलोन र किल्योनका जे जति छन् सो सबै नाओमीको हातबाट प्राप्त गरेको कुरामा तपाईँहरू साक्षी हुनुहुन्छ। यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि ती मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूका बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। तब धर्मगुरुहरू र मूल ढोकामा हुने सबैले भने, हामी साक्षी छौँ, तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातामा तपाईँको कदर होस् र बेथलेहेममा तपाईँको नाउँ प्रसिद्ध रहोस्। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तमारले यहुदाबाट जन्माएका छोरा फरेसको घराना जस्तै होस्। यसरी बोअजले रुथलाई लगे र तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरो जन्माइन्। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छुटाउनु भएन, छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरो भयो, अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुवा र दाउदका बाजे थिए। फरेसको वंशावली यही हो। फरेस हेस्रोनका पिता भए, हेस्रोन आरामका पिता भए, आराम अम्मीनादाबका पिता भए, अम्मीनादाब नहसोनका पिता भए, नहसोन सलमोनका पिता भए, सलमोन बोअजका पिता भए, बोअज ओबेदका पिता भए, ओबेद यिशैका पिता भए, यिशै दाउदका पिता भए। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो वचनमा हामी यहाँनिर देख्छौँ रुथको जुन प्रकारको आज्ञाकारिता, विश्वास अनि चरित्रवान अनि सबै कुराहरू, जुन कृपा अनि दया, जुन सबै उसमा रुथमा एउटा असल स्त्रीमा, असल मानिसमा, एउटा असल परमेश्वरको मानिसमा हुनुपर्ने चरित्र अथवा गुणहरू चाहिँ प्रशस्त मात्रामा थियो अथवा राम्रा गुणहरू थियो। अनि जुन गुणहरूको कारणले गर्दाखेरि नै परमेश्वरले रुथको जीवनमा काम गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अथवा परमेश्वरको योजना अनुसार अनि धैर्यता साथ उसले जस्तो सुकै परिस्थितिहरू भएर जानु परे तापनि परमेश्वरको योजना अनुसार हिँडेको कारणले गर्दा रुथको जीवनमा अन्तमा रुथले हामी पाउँदछौँ, आज रुथले चाहिँ इनाम पाएको छ अथवा रुथले चाहिँ आशिष पाएको छ, परमेश्वरबाट चाहिँ आशिष पाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि जब हामी यहाँनिर देख्दछौँ अनि जुन नजिकको नातेदारको कर्तव्य पालन गर्नका लागि जब बोअज चाहिँ आफूभन्दा अझ नजिकको नातेदार जुन एलिमेलेकको बोअजभन्दा पनि अझ नजिकको नातेदार कहाँ गएर चाहिँ यो सबै कुराहरू नजिकको नातेदारको कर्तव्य पुरा गर्नका लागि यो कुरालाई चाहिँ लिएर चाहिँ गएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ हामी यहाँनिर देख्दछौँ जब अनि बोअज चाहिँ जब सहरको मूल ढोकामा गएर बसेका थिए, अर्थात् त्यो समयमा अनि इजरायलका कुनै पनि अनि कुराहरू मिलाउनका लागि अथवा सभा गर्नका लागि कुनै पनि मिटिङ होस् अथवा हामी अहिलेको समयमा बैठक बसे जस्तै त्यो समयमा कुनै पनि कुराहरूलाई छिनोफानो गर्नका लागि अथवा मानिसहरू भेला भएर बस्ने ठाउँ अथवा त्यो समयमा चाहिँ हामी सहरको मूल ढोकामा चाहिँ गएर बसेका थिए। अर्थात् त्यो समयमा चाहिँ अनि एउटा सभा गर्ने स्थान भनेर चाहिँ हामी बुझ्न सकिन्छौँ है। त्यो समयमा चाहिँ अनि बोअजले चाहिँ त्यो आफूलाई रुथले जुन प्रकारको नजिकको नातेदारको कर्तव्य चाहिँ पुरा गरिदिनुहोस् भनेर जुन अनुरोध लिएर रुथ आएका थिए, अनि त्यस पछाडि चाहिँ अब बोअजले चाहिँ आफूभन्दा अझै नजिकको नातेदार कहाँ गएर चाहिँ जुन प्रकारले रुथको अनुरोधलाई लिएर जाने निधो गरेका थिए। अनि त्यसै क्रममा चाहिँ बोअजले अनि सहरको मूल ढोकामा गएर बसे। अनि केही समयपछि तिनले कुरा गरेका ती नजिकका मोल तिरेर छुटकारा दिने नातेदार त्यहाँबाट भएर आए। अनि यसरी चाहिँ आएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। जुन कुरा जुन नजिकको नातेदार मभन्दा पनि अरू नजिकको नातेदार छ भनेर जुन मानिसको कुरा बोअजले गर्दै थियो, त्यो मानिस चाहिँ आयो है। जब बोअज चाहिँ त्यो ढोका मूल सहरको मूल ढोका बाहिर बसिरहेका थिए, अनि त्यस समय केही समयपछि त्यो नजिकको नातेदार पनि त्यही बाटो भएर आएको छ। अनि त्यसलाई देखेपछि बोअजले तिनको नाउँ काटेर चाहिँ तिनलाई बोलाए, अनि उसलाई बोलाए र बस्नका लागि चाहिँ अनुरोध गरे र ती मानिस पनि आएर बसे। अनि ऊ दुईजना मानिस मात्र, बोअज र त्यो नजिकको नातेदार मात्र होइन, त्यहाँनिर बोअजले चाहिँ दुईजनाको बिचमा मात्र यो कुराहरूलाई सीमित राखेन। बोअजले अब चाहिँ यो कुराहरूलाई चाहिँ अनि अरू साक्षी व्यक्तिहरू पनि चाहिन्छ है, अनि साक्षी व्यक्तिहरू पनि चाहिन्छ भनेर चाहिँ बोअजले त्यो समयका सहरका 10जना धर्मगुरुहरूलाई पनि रोकेर बस्ने बिन्ती गरे। अर्थात् त्यो अरू मानिसहरूलाई पनि 10जना धर्मगुरुहरूलाई पनि यो नजिकको नातेदारको कायम गर्नका लागि, कर्तव्य चाहिँ कायम गर्नका लागि चाहिँ अनि यो विषयमा मानिसहरूले थाहा पाउन् अथवा मानिसहरू चाहिँ साक्षी हुनुपर्छ, भोलि गएर चाहिँ कुनै पनि कुराहरू चाहिँ पछि गएर चाहिँ अनि नराम्रो कुराहरू हुन नसकोस् अथवा कुनै पनि विकृति हुन नपाओस् भनेर चाहिँ त्यहाँनिर बोअजले अरू 10जना धर्मगुरुहरूलाई पनि साथमा राख्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। तब बोअजले ती नजिकका नातेदारलाई भने, यहाँनिर चाहिँ विशेष गरेर छुटकाराको कुराहरू हामी यहाँनिर देख्दछौँ है, रुथलाई छुटकारा दिने कुराहरू। अनि रुथको जुन हामी देख्दछौँ एलिमेलेक अथवा नओमीको जुन प्रकारको त्यहाँनिर सानो अनि यहाँनिर उल्लेख गरे अनुसार सानो अनि एक टुक्रा जमिनको विषयमा अथवा त्यो जमिन चाहिँ किन्नका लागि रुथ र नओमीले जुन जमिन आफ्नो जमिन चाहिँ बेच्न चाहेको छ र त्यो किन्ने मानिस चाहिँ आफ्नो नजिकको मानिस चाहिँ खोजिरहनु भएको हामी पाउँदछौँ। अनि विशेष गरेर चाहिँ त्यो जमिन किन्ने र बेच्ने मात्र नभइकन अनि रुथलाई उद्धार गर्ने कुरा, रुथ र नओमीलाई उद्धार गर्ने कुराहरू पनि जोडेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यसरी चाहिँ बोअजले ती नजिकका नातेदार भन्ने जुन मानिसलाई, नातेदारलाई चाहिँ अनि सँगै राखे र अरू 10जना धर्मगुरुहरू पनि साथमा लिएर राखेर चाहिँ त्यहाँनिर त्यो कुरालाई रुथले जुन प्रकारको नजिकको नातेदारको कर्तव्य चाहिँ पुरा गरिदिनुहोस् भनेर जुन प्रकारको अनुरोध लिएर आएको थियो, त्यो अनुरोध चाहिँ ती मानिसलाई चाहिँ सम्झाउनु हुँदछ। हामी यहाँनिर 3 पदमा देख्दैछौँ, तब बोअजले ती नजिकको नातेदारलाई भने, हाम्रा दाजु एलिमेलेकको एक टुक्रा जमिनको विषयमा तपाईँलाई यादै होला, मोआबीहरूको देशबाट नओमी फर्केर आएकी छिन् र त्यो बेच्न तिनी चाहन्छन्। है, साँच्चै नै यहाँनिर चाहिँ नओमीले आफ्नो जमिन चाहिँ अनि पुर्ख्यौली जमिन चाहिँ बेच्न लागेको कुराहरू स्मरण गराउँदछ। है, अनि त्यो बेच्ने मात्र नभइकन किन्ने मानिसको पनि अथवा नजिकको नातेदार पनि खोजिरहनु भएको छ। अनि त्यस कारणले गर्दा यी मेरा जातिका धर्मगुरुहरूका समक्षमा तपाईँले त्यो लिनुहोस् भनी तपाईँसित यो कुरा उठाउने मैले विचार गरेको छु। नजिकको नातेदारको कर्तव्य तपाईँ गर्नुहुन्छ भने गर्नुहोस्, तर गर्नुहुन्न भने मलाई भन्नुहोस् र मलाई थाहा लाग्नेछ। यहाँनिर यो कुराहरू चाहिँ बोअजले सबै कुराहरू स्पष्टसँग त्यो नजिकको नातेदारलाई चाहिँ बताइदिनु भयो। अनि जब त्यो नातेदार अथवा त्यो नजिकको नातेदार पछिको नजिकको नातेदार चाहिँ बोअज रहेको छ, यदि त्यो नातेदारले चाहिँ त्यो कर्तव्य पुरा गर्नु भएन भनेदेखि चाहिँ अथवा इन्कार गर्नुभयो भनेदेखि चाहिँ बोअजले चाहिँ त्यो नजिकको नातेदारको हिसाबले चाहिँ त्यो कर्तव्य चाहिँ पुरा गर्नुपर्ने थियो। त्यसकारण तपाईँ गर्नुहुन्छ भने ठिकै छ, गर्नुहुन्न भने चाहिँ मलाई थाहा गर्नुहोस् अथवा मलाई चाहिँ भन्नुहोस् भनेर चाहिँ यदि भन्नुहोस् र मैले थाहा पाउनेछु र म त्यो नजिकको नातेदारको कर्तव्य चाहिँ म पुरा गर्छु। म पनि नजिकको नातेदार हो, तपाईँ पछिको नजिकको नातेदार चाहिँ म हो र त्यो कर्तव्य चाहिँ म पुरा गर्छु भनेर चाहिँ बोअजले सल्लाह दिनुभयो अथवा त्यहाँनिर चाहिँ छलफल भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अथवा त्यहाँ रुथ र नओमीलाई छुटकारा दिने कुराहरू, छुटकाराको विषयमा चाहिँ यहाँ भइरहेको छ। है, छुटकाराको कुराहरू यहाँनिर हामी देख्दछौँ। अनि बोअजले यी सबै कुराहरू भनिसके पछाडि अब बोअजले के भने भन्दाखेरि अर्को कुरो हो, यो जमिन चाहिँ किन्ने कुरा मात्रै होइन अनि बेच्ने र किन्ने कुरा मात्र होइन, तब बोआजले नाओमी र मोआबी रुथबाट त्यो खेत लिएको दिन मरेका मानिसहरूको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई ती मरेका मानिसको पत्नी पनि तपाईँले प्राप्त गर्नुहुनेछ। जुन नजिकको नातेदारले त्यो अनि कर्तव्य पुरा गर्नुहुन्छ, जमिन पनि पाउनेछ, अनि साथै चाहिँ ती पैतृक सम्पत्तिको नाम जोडेको जुन अनि पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई चाहिँ मरेका मानिसको पत्नी अर्थात् यहाँनिर चाहिँ रुथलाई भन्नुभएको छ। जसले चाहिँ त्यो जमिनलाई किन्दछ त्यसले चाहिँ रुथलाई पनि आफ्नो पत्नीको रूपमा चाहिँ प्राप्त गर्नुहुनेछ भनेर बोआजले जुन नजिकको जुन नातेदारलाई जुन यो कुरा भनिसके पछाडि के भन्नुभयो भन्दाखेरि त्यहाँनिर यो कुरा सुनेर नजिकको नातेदारले भने, म आफै यो काम गर्न सक्दिनँ, किनभने मेरो आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ। अथवा किनभने यो नजिकको नातेदारको चाहिँ के थियो भने आफ्नै पैतृक सम्पत्ति गुमाउने डर छ भन्नाले त्यहाँनिर चाहिँ उसको आफ्नै श्रीमती रहेको कुराहरू हामी बुझ्न सक्छौँ। यो कुरा चाहिँ यदि जमिन मात्रै किन्ने कुरामा चाहिँ ऊ सहमत थियो, तर पैतृक सम्पत्ति पनि प्राप्त गर्नेछ, जुन नाम नमेटियोस् भनेर चाहिँ जुन अनि रुथ पनि साथमा आफ्नै पत्नी हुनलाई चाहिँ प्राप्त गर्नेछिन् भन्ने कुरा चाहिँ त्यो नजिकको नातेदारलाई चाहिँ मन परेन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ इन्कार गर्नुभयो, यो काम चाहिँ मैले गर्न सक्दिनँ, अथवा किनभने आफ्नै पैतृक सम्पत्ति गुमाउने मलाई डर छ, यसर्थ मैले गर्नुपर्ने नजिकको नातेदारको काम तपाईँले गर्नुहोला, म यो काम गर्न सक्दिनँ भनेर चाहिँ यसरी चाहिँ त्यो नजिकको नातेदारले चाहिँ बोआजलाई चाहिँ यो नजिकको नातेदारको काम कर्तव्य चाहिँ मैले पुरा गर्न सकिनँ, त्यस कारणले यो कर्तव्य चाहिँ नजिकको नातेदारको काम चाहिँ तपाईँले गर्नुहोस् भनेर चाहिँ बोआजलाई सल्लाह दिनुभयो, अथवा जुन प्रकारले चाहिँ बोआजलाई चाहिँ दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ, अनि तिनीहरूको यहाँनिर चाहिँ नजिकको नातेदारको रूपमा अथवा विधवा नातेदारका रूपमा चाहिँ रुथलाई चाहिँ स्वीकार गरेनन् अथवा त्यहाँनिर चाहिँ स्वीकार गरेनन् अनि इन्कार गरे, स्वीकार गर्नका लागि इन्कार गरेको कुराहरू हामीले यहाँनिर देख्दछौँ। अनि त्यस पछाडि चाहिँ अब बोआजको पालो आयो है, नजिकको नातेदार एलिमेलेकको नजिकको नातेदार, अब दोस्रो नजिकको नातेदारको रूपमा चाहिँ हामी बोआजलाई देख्दछौँ। त्यस कारणले अब नजिकको नातेदारको भूमिका कर्तव्य पालन गर्नका लागि कर्तव्य पुरा गर्ने काम चाहिँ अब बोआजको भएको छ। अनि बोआजले त्यहाँनिर जुन सुरुको नजिकको नातेदारले चाहिँ इन्कार गर्नुभयो, अनि त्यस पछाडि बोआजको पालो आयो, नजिकको त्यसपछिको नजिकको नातेदार बोआज थियो। अनि त्यस कारणले गर्दा अनि त्यो नजिकको काम चाहिँ कसले गर्यो भन्दाखेरि त्यो नजिकको नातेदारको कर्तव्य चाहिँ अब बोआजले गर्नुभयो। बोआजले एलिमेलेकको भूमिलाई उद्धार गरेर उनका मृत छोरा महलोनको उत्तराधिकारी अथवा उत्तराधिकार अधिकार चाहिँ अधिकारलाई उनले किनेका थिए र महलोनकी श्रीमती अथवा महलोनकी विधवालाई विवाह गर्ने र पारिवारिक नामलाई चाहिँ कायम राख्ने जिम्मेवारी पनि अनि उनमा थियो। र त्यस कारणले गर्दा त्यहाँनिर जुन जिम्मेवारी जुन प्रकारको कर्तव्य पालन गर्नु पर्दथ्यो, काम कर्तव्य चाहिँ पुरा गर्नु पर्थ्यो, त्यो चाहिँ बोआजले चाहिँ गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ हामी यहाँनिर छौँ। प्राचीन समयमा जग्गा जमिन मोल तिरेर लिँदा वा सट्टापट्टा गर्दा दिने मानिसले आफ्नो जुत्ता फुकालेर लिने मानिसलाई दिने चलन थियो। इजरायलमा पक्का गर्ने रीति यस्तै थियो। यहाँनिर चाहिँ इजरायलमा त्यो समयमा अनि त्यो समयमा एउटा मानिसले चाहिँ पक्का गर्नका लागि अब चाहिँ मैले यो चिज चाहिँ मैले किन्ने भएँ, मैले बेच्ने भएँ भनेर जुन पक्का गर्नका लागि किन्ने मानिसले चाहिँ जुत्ता फुकालेर दिनुपर्ने चलन रहेको अथवा पक्का गर्ने चलन चाहिँ इजरायलमा त्यो समयमा त्यो थियो है। आजको समयमा हेर्ने भने संसारमा विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूको बिचमा चाहिँ पक्का गर्नका लागि कुनै पनि वचनलाई पक्का गर्नका लागि, कुनै पनि निर्णयलाई पक्का गर्नका लागि छलफललाई चाहिँ छलफल गरेको कुरो विषयमा चाहिँ निर्णय लिइसके पछाडि पक्का गर्ने कुराहरूमा चाहिँ विभिन्न कुराहरू, प्रक्रियाहरू अनि विभिन्न चलनहरू रहेको हामी पाउँदछौँ। आज तपाईँ हाम्रो समाजमा पनि विभिन्न किसिमका मानिसहरूले चाहिँ यसरी चाहिँ दुई पक्ष बिचमा समझदारी हुँदाखेरि, दुई पक्ष बिचको जुन अनि मिलाप हुँदाखेरि, जुन सबै के क्रियाकलापहरूमा कामहरूमा चाहिँ अनि अब चाहिँ यो निर्णय चाहिँ हाम्रो अन्तिम निर्णय हुनेछ, यो निर्णय चाहिँ हाम्रो पक्का निर्णय भयो भनेर चाहिँ पक्का गर्नका लागि विभिन्न चलनहरू रहेको हामी पाउँदछौँ। अनि त्यस कारणले परमेश्वरले चाहिँ रुथको विश्वास योग्यता र अनि बोआजसँगको तिनको विवाहलाई चाहिँ आशीर्वाद दिनुभयो। अथवा त्यहाँनिर चाहिँ बोआजले जुन प्रकारको जमिन पनि किने अनि रुथलाई पनि आफ्नो विवाहको रूपमा चाहिँ अथवा रुथलाई चाहिँ विवाह गरिन् है, आफ्नो पत्नीको रूपमा पनि स्वीकार गरिन्। यसरी चाहिँ नाओमी र रुथलाई चाहिँ उद्धार गर्नुभयो अथवा छुटकारा दिनुभयो। नजिकको नातेदारले अर्थात् उद्धारकर्ताको रूपमा चाहिँ उद्धार गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसले चाहिँ के देखाउँदछ भनेदेखि यो बोआजको उद्धारले अथवा नजिकको नातेदारको उद्धारले चाहिँ येशू ख्रीष्टले मानिसहरूको उद्धार गर्ने अनि कामलाई चाहिँ जोडेको हामी पाउँदछौँ है। पूर्णता दिएको कुराहरू हामी येशू ख्रीष्टले चाहिँ पूर्णता दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि बोआजले चाहिँ अरू ती धर्मगुरुहरूको बिचमा चाहिँ यो कुराहरू चाहिँ अब चाहिँ मैले अनि नाओमीको अथवा एलिमेलेकको जमिन मैले किने, रुथलाई मेरो पत्नी हुनका लागि चाहिँ मैले स्वीकार गरेँ। तपाईँहरू साक्षी छ, तपाईँहरूको बिचमा मैले यो कुरा निर्णय लिएको छु, तपाईँहरू चाहिँ साक्षी हुनुहुन्छ भनेर जुन छुटकारा चाहिँ मैले दिएको छु, उद्धार मैले गरेको छु भनेर चाहिँ त्यहाँनिर बोआजले चाहिँ सबै साक्षीको बिचमा चाहिँ सबै मानिसहरूको बिचमा चाहिँ अनि यो पक्का गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि यसरी चाहिँ रुथको छुटकारा पाए, उद्धार, रुथले उद्धार पाए, बोआजले उद्धार गरे। र अर्को कुरा चाहिँ हामी यहाँनिर पाउँदछौँ, के आशिष पाए भन्दाखेरि पहिलो आशिष चाहिँ छुटकारा पाए, उद्धार पाए, रुथले उद्धार पाए। अनि दोस्रो आशिष के भयो भने उसको जुन ऊ पहिलो विवाहबाट जुन विधवा भइसकेको थियो, अब दोस्रो चाहिँ उसले आशिष के पाए, इनाम के पाए भने उसले फेरि विवाह पाए है, विवाह गर्ने अनि विवाह गर्न पाए अनि विवाह भयो, उसको विवाह भयो। हामी यहाँनिर देख्दछौँ, यसबाहेक महलोनकी पत्नी मोआबी रुथलाई पनि तिनी मरिसकेका मानिसको पैतृक सम्पत्तिसँग तिनको नाउँ कायम राख्नलाई तिनका नातेदारहरूको बीचबाट र सहरको खाताबाट तिनको नाउँ नमेटियोस् भनेर मैले आफ्नी पत्नी हुनलाई प्राप्त गरेको छु। तपाईँहरू आजको दिन साक्षी हुनुहुन्छ। यसरी चाहिँ रुथको चाहिँ अब दोस्रो विवाह भएको कुराहरू पनि हामी यहाँनिर पाउँछौँ। रुथले दोस्रो विवाह, रुथको दोस्रो विवाह हामी यहाँनिर देख्दछौँ। अनि रुथले पाएको आशिष यो हो, छुटकारा। पहिलो कुरा चाहिँ उसले छुटकारा पाए, उसको उद्धार पाए, उसले उद्धार पाए। अनि त्यस दोस्रो आशिष चाहिँ हामी यहाँनिर देख्दछौँ, इनाम चाहिँ विवाहको इनाम चाहिँ पाउँदछौँ। अनि त्यसपछि धर्मगुरुहरू र मूल ढोकामा अनि उभिएका हुने सबै मानिसहरूले हामी साक्षी छौँ। जब बोआजले तपाईँहरूको बिचमा आजको दिन तपाईँहरू साक्षी हुनुहुन्छ, मैले रुथलाई चाहिँ आफ्नो पत्नी हुनका लागि अथवा पत्नी चाहिँ मैले स्वीकार गरेको छु भनेर जुन साक्षी मानिसहरूको बिचमा यो प्रकारले स्वीकार गर्नुहुन्छ। अनि त्यसपछि त्यहाँ भएका धर्मगुरुहरू र यहाँ उपस्थित सम्पूर्ण मानिसहरूले चाहिँ अनि भनेका छन्, हामी साक्षी छौँ है, हामी साक्षी छौँ, तपाईँको घरमा आउने यी स्त्रीलाई परमप्रभुले इजरायलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातमा तपाईँको कदर होस् र बेथलेममा तपाईँको नाउँ प्रसिद्ध रहोस् भनेर जुन प्रकारले आशिष दिनुभएको छ, मानिसहरूले चाहिँ बोआज र रुथलाई चाहिँ आशिष दिनुभएको छ। अनि यहाँनिर हामी देख्दछौँ राहेल अथवा इजरायलको घराना निर्माण गर्ने राहेल र अनि लेआ जस्तै अथवा याकुबको घराना, याकुबका अनि दुई श्रीमतीहरूको नाम, अनि त्यो इजरायली घराना निर्माण गर्ने स्त्रीहरू राहेल र लेआ जस्तै चाहिँ तुल्याउन्, परमेश्वरले चाहिँ तुल्याउन्। अनि परमेश्वरले चाहिँ कदर गरोस्। अनि यहाँनिर हामी पाउँदछौँ बेथलेममा चाहिँ तपाईँको नाउँ प्रसिद्ध रहोस् अथवा बोआजको नाम चाहिँ प्रसिद्ध रहोस् भनेर चाहिँ त्यहाँ उपस्थित धर्मगुरुहरू अरू मानिसहरूले चाहिँ यो प्रकारको अनि विवाह पश्चात चाहिँ त्यहाँनिर चाहिँ आशिष दिनुभयो, आशीर्वाद दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि परमप्रभुले तपाईँलाई यस युवतीबाट दिने सन्तानको घराना तपाईँहरूले यहुदाबाट जन्माएका छोरा फरेसको घराना जस्तै होस्। यहाँनिर अनि जुन अगाडिका पुस्ताहरूले परमेश्वरले जुन अगाडिका ती यी नाम उल्लेख गरेका पुस्ताहरूमा जुन प्रकारको आशिष दिनुभएको छ, त्यो आशिष चाहिँ तपाईँको घरानामा होस् अथवा तपाईँको जीवनमा होस् भनेर चाहिँ आशिष दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि पहिलो हामीले हेर्दै थियौँ, पहिलो आशिष चाहिँ अनि छुटकारा, रुथको छुटकारा, उद्धार। दोस्रो चाहिँ विवाहको आशिष पाएका छौँ भने अब तेर्सो आशिष चाहिँ हामी यहाँनिर पाउँदछौँ वंश है, वंश। जब रुथ चाहिँ विधवा भएर एउटा दुःखमा बाँचिरहेका थिए, बेसहारामा बाँचिरहेका थिए, अनि त्यसपछि उसले छुटकाराको अभाव थियो, उसलाई उद्धार गर्ने व्यक्तिको अभाव थियो।
यस्तो घुर्दा।
त्यस पछाडि उसले छुटकारा पनि पायो अनि बेसहाराहीन भएका थियो र उसले सहारा पनि पायो, अर्थात् विवाह भयो उसको। अब तेर्सो आशिष चाहिँ के छ भन्दाखेरि वंश, विवाह पश्चात चाहिँ अब हामी यहाँनिर देख्दछौँ परमेश्वरले रुथको विश्वास योग्यता र बोआजसँगको तिनको विवाहलाई चाहिँ आशीर्वाद दिनुभयो अनि तिनीहरूको ओबेद नाम गरेको छोरा जन्म्यो है, छोरा जन्मे जो यिशैका पिता इजरायलका उत्तम राजा दाउदका बाजे थिए। यसरी चाहिँ वंश चाहिँ निर्माण भएको छ अथवा नयाँ वंश चाहिँ निर्माण भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि रुथ र बोअजको विवाह भयो, त्यसपछि एउटा नयाँ वंश अथवा नयाँ घराना, नयाँ पुस्ता चाहिँ जन्मेको छ। यहाँनिर ओबेद नाम गरेका एकजना बालक अथवा छोरा चाहिँ जन्मेको छ। अनि त्यही छोरा आज हामी त्यही रुथको नाम चाहिँ एउटा येशू ख्रीष्टको वंशावलीको नाममा चाहिँ जोडिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर इजरायलका उत्तम राजा दाउदको अनि दाउदका बाजे पनि भएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अथवा रुथ चाहिँ दाउदको जुजुआमा भएको कुराहरू पनि हामी यहाँनिर यसरी चाहिँ येशू ख्रीष्टको वंशावलीमा चाहिँ रुथबाट चाहिँ येशू ख्रीष्टको वंशावली अथवा त्यहाँनिर चाहिँ पुस्ताहरू हुँदै अनि येशू ख्रीष्टको जन्मको घटना पनि त्यहाँनिर जोडिएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। आज हामीले यसरी रुथको पुस्तकबाट अथवा रुथको जीवनीबाट, रुथको कथा भनौँ एउटा जीवन कथाबाट चाहिँ आज हामीले सिक्नुपर्ने कुराहरू, जब रुथको जीवनमा हामी देखिरहेका थियौँ, रुथ चाहिँ एउटा विश्वासै नगर्ने, परमेश्वरलाई विश्वासै नगर्ने पुस्ताबाट अथवा घरानाबाट भए तापनि परमेश्वरले रुथलाई चाहिँ रुथको जीवनमा चाहिँ काम गर्नुभयो। अनि रुथ एकदम हामी यहाँनिर देख्छौँ, रुथले चाहिँ विभिन्न अवस्थाहरू पार गर्नु पर्यो है, विभिन्न किसिमका घटनाहरू चाहिँ उसले सामना गर्नु परेको छ, दुःख अनि सहनु परेको छ। तर पनि रुथ चाहिँ परमेश्वरको योजना अनुसार चाहिँ अनि निराश नभइकन है, निराशाको बिचमा पनि आशा बोकेर चाहिँ रुथ परमेश्वरको योजना अनुसार चाहिँ चल्नुभयो, हिँड्नुभयो है। त्यस कारणले गर्दाखेरि आज रुथको जीवनबाट हामी यही अनि येशू ख्रीष्टको जन्म अनि त्यो घरानामा जोडेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर रुथको पुस्तकको विशेष गरेर मुख्य उद्देश्य चाहिँ हामी के पाउँदछौँ भने लेखकले रुथको विवरण उल्लेख गर्नुको उद्देश्य चाहिँ मोआबी स्त्रीद्वारा कसरी परमेश्वरले उद्धारको मसिहा वंशलाई निरन्तरता दिनुभयो भनी चाहिँ देखाउनु हो। यहाँनिर मोआबी स्त्रीद्वारा अथवा परमेश्वरलाई नै विश्वासै नगर्ने वंशबाट भनौँ न पुस्ताबाट चाहिँ मोआबी स्त्रीद्वारा चाहिँ कसरी चाहिँ परमेश्वरले उद्धारको मसिहा अथवा येशू ख्रीष्टको वंशलाई चाहिँ निरन्तरता दिनुभयो भन्ने देखाउनु हो। यसको रुथको पुस्तकको उद्देश्य चाहिँ, मुख्य उद्देश्य चाहिँ यही रहेको छ भने जुन स्त्री विश्वासहीन पुस्ताका बिचमा चाहिँ आफ्नो सासू नाओमी र परमेश्वरमा चाहिँ विश्वासयोग्य थिइन् है। त्यो पुस्तामा अथवा मोआबीहरूको पुस्तामा चाहिँ परमेश्वरलाई विश्वास गर्दैनथ्यो, तर ती मोआबी स्त्रीद्वारा नै आज उद्धार गर्ने परमेश्वरले उद्धारको मसीह अथवा येशू ख्रीष्टको वंशलाई चाहिँ निरन्तरता दिनुभयो। किन भन्दाखेरि रुथले अर्थात् मोआबी स्त्री रुथले चाहिँ आफ्नो सासू नाओमी र परमेश्वरमा चाहिँ विश्वासयोग्य थिइन्। उनी चाहिँ एउटा विश्वासयोग्य थिइन्। आज तपाईँ हामीले चाहिँ यो कुरा चाहिँ अनि विश्वासयोग्य हुनु आवश्यक छ। हामी चाहिँ एउटा विश्वासयोग्य भएर जिउनु छ। हामी परमेश्वरमा पनि हामी विश्वासयोग्य हुनुपर्छ र आफ्नो परिवारसँग पनि हामी विश्वासयोग्य हुनुपर्छ, आफ्ना मानिसहरूको बिचमा पनि हामी विश्वासयोग्य हुनुपर्छ भन्ने अनि सन्देश चाहिँ हामीलाई बताउनु भएको छ।
अनि यहाँबाट आज हामीले लिनुपर्ने, सिक्नुपर्ने सन्देश चाहिँ के हो भन्दाखेरि भक्तिहीनताको समयमा पनि भक्तिको जीवन जिउने मानिसहरूको विश्वासयोग्य आज्ञाकारितालाई परमेश्वरले कदर गर्नुहुन्छ। अर्थात् परमेश्वरलाई आदर गर्ने मानिसलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ। अर्थात् परमेश्वरलाई आदर गर्ने मानिसले परमेश्वरद्वारा चाहिँ आशिष पाउनुहुँदछ। अनि भक्तिहीनताको समयमा रुथ त्यो समय हेर्नु भने त्यहाँनिर शिलावाला खोज्न जाने बेलामा पनि डर थियो। त्यो समयमा नैतिकता हराइसकेको थियो मानिसहरूमा। अनि मानिसहरू एकदम नैतिकता हराइसकेको थियो। आत्मिक रूपमा झन् आत्मिक रूपमा पनि मानिसहरू चाहिँ बिटुलिरहेका थिए, उथल पुथल थियो। त्यो समयमा शिलावाला खोज्न पनि एउटा स्त्रीलाई अनि गाह्रो थियो। त्यो समयमा सुरक्षा थिएन, तर पनि बोअसले त्यो समयमा सुरक्षा दिनुभयो। अनि ती कुराहरू अभक्तिहीनता अथवा भक्तिहीनताको समयमा भक्तिको जीवन जिउने मानिसहरूको विश्वासयोग्य र आज्ञाकारितालाई परमेश्वरले कदर गर्नुहुन्छ र त्यसै अनुसार परमेश्वरले अनि रुथको जीवन, रुथलाई चाहिँ परमेश्वरले कदर गर्नुभयो। अनि यहाँबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि आज हामीले विशेष गरेर रुथको पुस्तकलाई हामीले अन्त्य गरिरहेका छौँ। रुथको पुस्तकलाई हामीले अनि अध्ययन गर्ने आज अन्तिम खण्डमा हामी आइपुगेका छौँ र रुथको पुस्तकबाट आजको दिनसम्म हामीले रुथको पुस्तकबाट हामीले के शिक्षा चाहिँ हामीले प्राप्त गरेका छौँ त भन्दाखेरि हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि रुथको पुस्तकबाट हामीले लिनुपर्ने मुख्य शिक्षाहरू चाहिँ के हो भन्दाखेरि प्रेममा आधारित मित्रताहरू पारिवारिक सम्बन्धहरू जत्तिकै बलिया हुन्छन्। है, प्रेममा आधारित मित्रताहरू पारिवारिक सम्बन्धहरू जत्तिकै बलिया हुन्छन्। अनि दोस्रो अर्को शिक्षा के हो भन्दाखेरि अभक्तिको समयमा अथवा भक्तिहीनताको समयमा पनि ठिक काम गर्नेहरूलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। हामी देख्दछौँ भक्तिहीनताको समयमा थियो, तर रुथले के गर्नुभयो? ठिक काम गर्नुभयो र परमेश्वरले सुरक्षा दिनुभयो। अनि त्यसै कारणले गर्दा आज हामीले सिक्नुपर्ने सन्देश, सिक्नुपर्ने मुख्य शिक्षा रुथको पुस्तकबाट हामीले प्राप्त गर्ने शिक्षा भनेको चाहिँ प्रेममा आधारित मित्रताहरू पारिवारिक सम्बन्धहरू जत्तिकै बलिया हुन्छ। र अर्को शिक्षा चाहिँ अनि भक्तिहीनताको समयमा पनि ठिक काम गर्नेहरूलाई परमेश्वरले चाहिँ सुरक्षा दिनुहुन्छ। अनि अर्को शिक्षा चाहिँ हामी रुथको पुस्तकबाट के पाउँछौँ भने परमेश्वरले विश्वास योग्यतालाई आशिष र आदर गर्नेहरूलाई आदर गर्नुहुन्छ। है, विश्वास योग्यतालाई अथवा विश्वास योग्यताहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ र आदर गर्नेहरूलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ। अनि अर्को चाहिँ हामीले पाउनुपर्ने अथवा हामीलाई रुथको पुस्तकबाट शिक्षा चाहिँ के मिल्दछ भने परमेश्वरले सार्वभौम रूपमा आफ्ना उद्धारीय उद्देश्यहरू र मसीह वंशलाई चाहिँ अथवा मसीह वंश अथवा येशू ख्रीष्टको वंशलाई चिरस्थायी गराउनुहुन्छ। अथवा यहाँनिर हामी पाउँदछौँ परमेश्वरले सार्वभौम रूपमा आफ्ना उद्धारीय उद्देश्यहरू येशू ख्रीष्ट र मसीह वंशलाई चाहिँ चिरस्थायी गराउनुहुन्छ। यसरी चाहिँ हामी यो रुथको पुस्तकबाट हामीले सिक्नुपर्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। अथवा अभक्तिको युगमा भक्ति र विश्वासयोग्य हुनका लागि सम्भव छ। है, त्यो समयमा रुथलाई पनि यो भक्तिको जीवन जिउन गाह्रो थियो। है, त्यहाँनिर मानिसहरू अथवा मानिसहरू नैतिकता गुमाइसकेको थियो। अनि आत्मिक जीवन, मानिसहरू आत्मिक जीवनदेखि टाढा भइसकेको थियो, परमेश्वरदेखि टाढा थियो। त्यो समयमा मानिसहरूलाई ठिक काम गर्नका लागि गाह्रो थियो। यता हेरे पनि नराम्रो कामहरू मात्रै गर्ने मानिसहरू, नराम्रा अनि सोच विचार भएका मानिसहरू मात्रै देखिन्थ्यो। तर पनि त्यो समयमा अभक्तिताको समयमा अथवा अन्धकारको समयमा पनि ठिक काम गर्ने मानिस अथवा ठिक काम गरेर चाहिँ रुथले चाहिँ ठिक काम गर्नुभयो, विश्वासयोग्य भएर चाहिँ जिउनुभयो। एउटा प्रेममा, एउटा दया अनि उद्धारका साथ उसले आफ्नो चरित्र चाहिँ चरित्रवान भएर चाहिँ जिउनुभयो। अथवा यहाँनिर हामी पाउँदछौँ अभक्तिको युगमा पनि भक्ति र विश्वासयोग्य हुनका लागि चाहिँ सम्भव छ भन्ने कुराहरू आज हामी यहाँबाट पाउन सक्छौँ। अथवा रुथको पुस्तकबाट हामीले यी कुराहरू चाहिँ, यी शिक्षाहरू चाहिँ हामीले हासिल गर्न सक्छौँ। विशेष गरेर हामी रुथको पुस्तकमा हेर्नु भने एउटा अनि सासू एउटा परिवारको घटनालाई मात्र देख्दछौँ। एउटा रुथ अथवा नओमी र एलिमेलेकको घटनामा नओमी र एलिमेलेक जब यरूशलेममा चाहिँ अनिकाल पर्यो, अनि यरूशलेममा अनिकाल पर्यो। त्यस पछाडि अनिकालबाट आफू र आफ्नो परिवारलाई बचाउनका लागि जुन प्रकारले मोआब देशमा बसाइ सरेर गएको घटना देख्दछौँ। अनि त्यहाँनिर गएपछि आफ्नो अनि त्यहाँनिर केही वर्ष बसेपछि आफ्ना छोराहरू हुर्कँदै गएपछि त्यहाँ आफ्ना दुई छोराहरूले चाहिँ मोआबी स्त्रीहरूसँग विवाह गरेको देख्दछौँ। अनि त्यस पछाडि चाहिँ अनि आफ्नो एलिमेलेक अथवा नाओमीको श्रीमान एलिमेलेकको मृत्यु हुँदछ। अनि केही समयपछि फेरि आफ्नो दुई छोराहरूको पनि मृत्यु भएको छ। अनि त्यस पछाडि नाओमीलाई लाग्दछ परमेश्वरले मेरो जीवनमा चाहिँ अनि धेरै परमेश्वर चाहिँ मेरो विरुद्धमा उठेको छ, परमेश्वरले चाहिँ मेरो जीवनमा धेरै उजाडी पार्नु भएको छ भन्ने एउटा घटना हामी देख्दछौँ। र त्यस पछाडि हुन पनि नाओमीको जीवनमा नाओमीले सोचेको पनि यही हो, परमेश्वरले चाहिँ मेरो जीवनमा तितोपना हालिदिनु भयो, तितो गराइदिनु भयो, परमेश्वर मेरो विरुद्धमा उठ्नुभयो भन्ने कुराहरू नाओमीको सोच आयो। त्यस पछाडि चाहिँ अब नाओमीले थाहा पाए कि यरूशलेममा परमेश्वरले आफ्ना जातिहरूलाई, आफ्ना मानिसहरूलाई चाहिँ दया देखाउनु भएको छ अथवा त्यहाँनिर अन्नपात उब्जाउनु भएको छ भन्ने कुरा जुन सुने। अनि त्यस पछाडि नाओमी चाहिँ अब म भरेर आएको थियो, म पुरा भएर आएको थियो, म चाहिँ अब रित्तो भएर जाँदैछु, रित्तो भएको छु भनेर अब आफ्नै देश, आफ्नै ठाउँ यरूशलेममा गएको कुराहरू देख्दछौँ। अनि त्यसपछि त्यहाँ जाने क्रममा आफ्ना दुई अनि बुहारीहरूलाई चाहिँ अब तिमीहरूसँग अथवा तिमीहरू आफ्नै माइती घरतिर जाऊ अथवा आफ्नै घर फर्क्यौँ, मसँग अब केही छैन, तिमीहरूको लागि अब मैले अरू छोरा पनि जन्माउन सक्दिनँ र मैले तिमीहरूको निम्ति चाहिँ यो अनि अर्को विवाह गर्नका लागि, मसँग रहनका लागि मैले तिमीहरूलाई अनि कर गरिनँ अथवा मदेखि चाहिँ टाढा जाऊ, म आफ्नो देश अथवा यरूशलेममा जान्छु, तिमीहरू आफ्नो घरतिर फर्की भनेर जुन निर्देशन आफ्नो बुहारीहरूलाई दिनुभयो। अनि त्यस पछाडि अनि एउटै बुहारीले चाहिँ अनि मानिन् र आफ्नो माइतीतिर फर्केको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यस पछाडि चाहिँ अनि रुथले चाहिँ मानेनन्, अब म चाहिँ तपाईँसँगै मरे पनि तपाईँसँग मर्छु र तपाईँले अनि तपाईँका मानिसहरू मेरो पनि मानिसहरू हुन्, तपाईँका परमेश्वर मेरो पनि परमेश्वर हुन् भन्ने जुन एउटा असल निर्णयका साथ आफ्नो सासूसँग फेरि मोआबबाट चाहिँ यरूशलेममा आएको हामी देख्दछौँ। यसरी एउटा परिवारको बिचमा भएको घटना एउटा पारिवारिक घटना मात्र हामी देख्दछौँ। तर परमेश्वर यो घटना चाहिँ किन बाइबलमा राख्नुभयो, किन आज तपाईँ र मेरो निम्ति चाहिँ यो अनि कथा भनौँ, एउटा पारिवारिक दृष्टि अनि पारिवारिक यहाँनिर पारिवारिक घटनालाई चाहिँ किन राख्नुभएको छ भन्दाखेरि परमेश्वरले चाहिँ यो घटना अथवा यो एउटा कथाको रूपमा एउटा घटनालाई चाहिँ हामीलाई पढ्नको लागि मात्र होइन। अनि यहाँबाट चाहिँ आज हामीले सिक्नुपर्ने कुराहरू थुप्रै छ, हामीले सिक्नुपर्ने पाठ धेरै छ। त्यस कारणले गर्दा परमेश्वरले आज यो वचन चाहिँ यहाँनिर आफ्नो वचन चाहिँ यहाँनिर दिनुभएको छ। किनभने यहाँनिर अनैतिकताको समयमा पनि अथवा भक्तिहीनताको समयमा पनि राम्रो काम गर्नेहरूलाई अथवा राम्रो काम गर्नेहरूलाई परमेश्वरले चाहिँ कदर गर्नुहुन्छ र परमेश्वरलाई आदर गर्नेहरूलाई परमेश्वरले पनि आदर गर्नुहुन्छ। है, हामी यो सम्भव छ कि भक्तिहीनताको समयमा अथवा अन्धकारको समयमा पनि, नराम्रो समयमा पनि राम्रो काम गर्नका निम्ति चाहिँ सम्भव छ। अथवा पापमय संसारमा पनि हामी धार्मिकताको जीवन जिउन चाहिँ सम्भव छ। अथवा अर्को कुरा चाहिँ के छ भन्दाखेरि अर्को कुरा चाहिँ यो विश्वासै नगर्ने मोआबी पुस्ताबाट चाहिँ एउटा स्त्रीबाट चाहिँ मोआबी स्त्रीबाट चाहिँ येशू ख्रीष्टको वंशलाई चाहिँ निरन्तरता दिनुभएको घटना पनि परमेश्वरले आज तपाईँ र मेरो निम्ति चाहिँ दिनुभएको हामी पाउँदछौँ। अर्थात् विश्वासै नगर्ने मानिस अथवा पुस्तौँदेखि विश्वासै नगर्ने मानिसलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, परमेश्वरको कामको निम्ति चाहिँ प्रयोग गर्नुहुन्छ। जस्तो सुकै हामी भन्दछौँ फलानुको त पुस्तैदेखि अनि अरू धर्मको हो, अरू धर्मबाट हुर्केको हो भन्नुहुन्छ, तर पनि परमेश्वरले ती मानिसलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो कामको निम्ति प्रयोग गर्नुहुन्छ। जसरी मोआबी स्त्री रुथलाई चाहिँ परमेश्वरले चाहिँ प्रयोग गर्नुभयो, परमेश्वरले चाहिँ काम गर्नुभयो। त्यसै गरी चाहिँ आज हामी यहाँनिर देख्दैछौँ रुथको पुस्तकबाट आज तपाईँ र मैले सिक्नुपर्ने, तपाईँ र मलाई दिन खोज्नुभएको सन्देश, शिक्षा चाहिँ धेरै छ।
अनि हामी यसलाई एउटा पारिवारिक घटनाक्रम घटना मात्रै हामी नसम्झौँ। परमेश्वरले चाहिँ आज यी पारिवारिक घटना भनौँ अनि रुथको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने धेरै कुराहरू छ र परमेश्वरको वचनले हामीलाई धेरै उत्साह चाहिँ दिनुभएको कुराहरू पनि हामी यहाँनिर पाउँदछौँ। आज विशेष गरेर हामी रुथको पुस्तकमा हामी चारवटा अध्यायहरू हामीले रहेको अध्यायहरूलाई हामीले हेरिसकेका छौँ र पहिलो अध्यायमा चाहिँ हामी देख्दछौँ रुथको अडान। हामी सबै अनि आबाट मात्रै आउनेछ, सजिलो सम्झिनका लागि, सजिलो हुनका लागि। पहिलो कुरो चाहिँ रुथको अडानलाई हामी देख्दछौँ, अनि दोस्रो कुरो रुथको अवसरलाई देख्दछौँ, तेस्रो कुरो चाहिँ हामी रुथको अनि अनुरोधलाई देख्दछौँ भने चौथो चाहिँ हामी रुथको आशिषलाई हामी देख्दछौँ। रुथको अडान, अवसर, अनुरोध र आशिषलाई हामी देख्दछौँ। यसरी चाहिँ रुथको पुस्तकबाट आज तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू रुथको पुस्तकबाट अनि परमेश्वरले दिनुभएको शिक्षालाई चाहिँ आज हामीले अनि सरस्वती रूपमा आज हामी रुथको पुस्तकबाट चाहिँ हामीले अनि हेर्न सकेका छौँ र हेर्न पाएका छौँ। हुन्छ, हामी आजको वचन खण्डलाई यतिकै राख्नेछौँ। आज हामीले रुथको पुस्तकलाई चाहिँ हामीले अन्त गरेका छौँ। हुन्छ, हामी आजको वचनको समयलाई यतिकै राख्दै हामी प्रार्थना गर्दै आजको आराधना सेवालाई हामी अन्त गर्नेछौँ।